सो हेलो एभ्रिवान, नमस्ते। म चाहिँ यशोदा खड्का। पछाडिको आवाजले के सुनिरहेको छैन कि दुई तिन टेक लिइसकेँ, कति टेक लिने हो थाहा भएन। अनि म चाहिँ यहाँ डडेलधुरा आएको छु, देख्न सक्नुहुन्छ पछाडिको भ्यू हजुरले देख्ने बित्तिकै थाहा भइहाल्यो होला है। अनि म यहाँ आउनुको खास कारण चाहिँ मेरो कामको सिलसिलामा हो। अनि यो मेरो लाइफको फर्स्ट भ्लग हो। पहिला चाहिँ म बनाउँथेँ बर्दियामा, त्यतिखेर बनाउँथेँ, त्यतिखेर मेरो युट्युब च्यानल पनि थियो, तर केही कारणवश त्यसलाई चाहिँ मैले डिलिट गर्नु पर्यो होइन। फेरि यो नयाँ भ्लग बनाउँदैछु नयाँ च्यानलमा, यशोदा खड्का 021मा हेर्नुहोला। अनि यो पछाडिको जो भ्यू देखिराख्नु भएको छ नि, यो सबै यो बाटो चाहिँ हामी बगरकोट जाने बाटो हो। यहाँ चाहिँ अब डडेलधुरा भन्ने बित्तिकै यो पुरै डडेलधुरा भन्ने हुँदैन, यहाँनिर चाहिँ यो बाग बजार हो। अनि हजुरहरूले घटालथान जाने मन्दिर भन्नुहुन्छ भने यो बाटो जानुपर्छ नि त, यो यताको बाटो जानुपर्छ घटालथान जानु पर्यो भने। यहाँ धेरै मान्छेहरू आउँछ के, यहाँ धेरै मान्छेहरू आउँछ, गाडी पनि धेरै आउँछ, किनकि यहाँनिर यो यतातिर पहाड जिल्ला दुईवटा जिल्ला हुन्छ होइन, अब कतिवटा छ थाहा भएन, तर यो पहाडतिर एउटा मलाई लाग्छ कि बैतडी, एउटा दार्चुला, दुइटै जिल्लाको मान्छेहरूले तराई जानु पर्यो भने यही बाटो युज गर्छन् के। यो मेन बाटो भयो, कतै अरू ठाउँबाट फुत्केर निस्केर जाने चान्सै भएन। अनि यो मेन बाटो हो, यो बाटो हुँदै यहाँनिरबाट अनि बल्ल यो बाटो चाहिँ अब जाने भयो नि त, तराई जाने भयो। त्यही भएर यहाँ चाहिँ एकदम भिड लाग्छ के। अनि बस पार्क पनि छैन के यो डडेलधुरामा, मलाई थाहा थिएन बस पार्क छ कि छैन भन्ने, तर पछि थाहा भयो कि यो बस पार्क होइन रहेछ के। यत्तिकै अब गाडीवाला दाइले अब यहाँनिर बजारनिरै मान्छे पाउँछ नि त, सो यहाँनिर रोक्ने रहेछन् क्या होइन, त्यही भएर गाडी रोक्ने रहेछन्, यति धेरै भिड हुने रहेछ। यो बजारमा त एउटा खुट्टो हाल्ने ठाउँ हुँदैन, अनि के बोलौँ भने पनि सुनिँदैन क्या, कच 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 कति धेरै। अब यो कतिखेर गाडीको आवाज आउँछ, कतिखेर बाइकको आवाज आउँछ। मलाई देखाउन मन लागेको थियो कि पहिल्यैदेखि यहाँनिर। अनि यो फोटो खिच्ने ठाउँ हो कि यो लाइन भनेको फोटो खिच्ने ठाउँ हो। म चाहिँ यहाँनिर टिकटक बनाउनुको लागि जहिले पनि आइरहेको छु, तर मैले लाइफमा अहिलेसम्म होइन केही काम गर्छु भनेर यस्तो सजधज गरेर अनि यस्तो रेडी भएर कपडा किनेर होइन केही गरेको छैन के। फर्स्ट टाइम हो, यति खुसी छु कि म फर्स्ट भ्लग तयार गर्दैछु। अनि यो कपडा पनि मैले आज भ्लगकै लागि लगाएको हो। बुवा हजुर साइड साइडबाट जानु, गाडी आइरहेको छ यस्तो के। अब यहाँनिर अब म फर्स्ट भ्लग बनाउँदैछु, मान्छेहरू मलाई आफै हेरिरहन् के, म के भनौँ है। अब म आफै मोबाइलमा बोलिरहेको छु नि त, त्यही भएर होला। अब सुरु गरिसकेँ, अब नडराएर भए पनि मैले यो पुरा गर्नै पर्छ कि। म धेरै चाहन्थेँ कि इच्छा मेरो एकदम मनदेखि नै थियो म बनाउँछु भन्ने। कस्तो पहिला पहिला अब डर पनि लाग्छ होइन, लाज पनि लाग्छ, कसैले के भन्ने हो कि भन्ने भनेर। सो म बजारतिर जान्छु, मेरो सामान मैले अर्डर गरेको छु नेपाल can move, यहाँबाट धेरै टाढा छ है। अब हिँडेरै जान्छु आज, हजुरहरूलाई नि देखाउँछु बाटो बाटोमा के के पर्छ भनेर है। आउनुहोस्। मैले अरू अब टेकहरू त धेरै बनाइसकेँ होइन, मैले भिडियोहरू धेरै बनाइसकेँ। म चाहिँ अब जाँदै, हामी अब जाँदैछौँ नेपाल क्यान मुभमा। तर एउटा यस्तो हो कि यहाँनिर म पछि फर्केर आउँदैन। सो यहाँनिरको लागि एउटा फोटो खिच्नु पर्यो थम्बनेलको लागि है, फर्स्ट भ्लगको फर्स्ट थम्बनेलको लागि। अब म कसलाई भनौँ के, म एक्लै छु। सो कसैलाई म बोलाएर मेरो एउटा फोटो सुट गरिमाग्छु। अब यहाँ यस्तो छ हेर्नु, मकै पोलिराख्नु भएको छ क्या आमाले, म पनि गइदिन्छु। कस्तो धुवा आयो भाइ, पहिला थिएन यहाँनिर, अहिले भएको हो। फोटो खिचिदिन्छौ साँच्चै? ओ त्यहाँबाट खिच्नुपर्छ, फेरि यहाँबाट खिच्नुपर्छ। हेर्नु त कति धेरै भिड छ। आऊ आऊ, त्यसो भए एउटा भाइलाई लिएर आउँदैछु, सो फोटो खिची पाक्नु पऱ्यो नि त, थम्बनेल छैन क्या, त्यही भएर। आऊ है, कसले खिचिदिन्छ? कसले? यताबाट होइन, मलाई थम्बनेलको लागि हो के। हेर त, उता उता खिच्ने रे, उता तिमी थोरै न खिच्छु। आऊ, के हो हजुरको नाम? सन्जु। फोटो कसले खिच्छ? ए फोटो खिचिदिने होइन? त्यहाँ खिच्न मिल्दैन? कसले भन्यो? हो र? सुटुक्क मेरो मोबाइलमै खिचिदेऊ नि त है, मेरो मोबाइल समाएर है। ल आऊ। क्यामेराबाट न यस्तो रहेछ कि यतातिर फोटो खिच्न मिल्दैन रे। पहिला मिल्थ्यो नि भाइ। सो पहिला मिल्थ्यो, अहिले चाहिँ बन्द भइसक्यो। कस्तो नराम्रो, मैले फोटो खिच्छु भनेको के यहाँनिरबाट। सो ठिक छ, म मोबाइलबाटै खिचाउँछु कि मेरो भाइलाई। आउँदैछ भाइ, आइज, रिसाउँदैन क्या, म आफै म छँदैछु त। तिम्रो नाम के हो?
उत्तम।
उत्तम। कहिलेदेखि फोटो खिच्दैछु यहाँनिर?
एक दुई दिन।
हाई भन सबलाई, मेरो युट्युबमा हेर्नु है, हेर्छौ नि? हेर न यो भाइ कति राम्रो छ है, क्युट कोरियन टाइपको, हेर त कस्तो राम्रो राम्रो लाग्यो यो भाइ मलाई। ल ठिक छ, म मेरो उसको लागि हो कि थम्बनेल यहाँबाट खिच्छु भनेर, अनि त्यही भएर मैले भाइलाई बोलाएर आइसकेँ। ओ my God, ठिक छ, म पहिला पहिला एउटा फोटो खिचेर आउँछु है। के अरे यहाँ डडेलधुरामा कोही भ्लग बनाउँछ? बनाउँदैन?
कोही बनाउला।
खोइ बनाउलान्? तिमीले बनाउँछौ कि नै? फोटो मात्रै हो खिच्ने? यो भाइले फोटो मात्रै खिच्ने रहेछ क्या। Thank you, thank you so much. उता क्यामराम्यानले के फोटो भिडियो बनाउँदैछ कि क्या हो? कसैको भिडियो बनाउनु मिल्दैन रे यतातिर। अब मैले भ्लग बनाउन त मिलिहाल्ला, आफ्नो मोबाइल हो नि त। सो के युट्युब, मेरो युट्युब एकाउन्ट चाहिँ यशोदा खड्का 021।
युट्युब आइडी के हो? नेटै छैन।
सुन्यो, मलाई तिमीले टिकटकमा हाई दिदी भनेर पठाऊ, म तिमीलाई मेरो युट्युब एकाउन्ट पठाइदिन्छु है। सबैले सब्सक्राइब गर ल। खोज्दैछ के, अब के गरौँ। हेर्नु है मेरो युट्युब एकाउन्ट, सब्सक्राइब पनि गर ल, दुइटै
सब्सक्राइब लाइक कमेन्ट सब हुन्छ हजुरको।
सबैले गर ल। यशोदा खड्का 021 है।
ओके।
बाई बाई। कनेक्ट गरेर मलाई सब्सक्राइब गर्न लगाइदिनु न है। बाई।
के छ टिकटक आइडी?
यशोदा खड्का 021। हजुर हजुर भाइ, हो हो।
केही देऊ न, मेरो बर्थडे हो नि।
के रे?
आज मेरो बर्थडे, केही देऊ न।
मेरो पहिला युट्युब एकाउन्टमा 50वटा सब्सक्राइब पुग्नु पर्यो, अनि बनाउँछु तिम्रो।
50 मुनि यहाँ
यशोदा खड्का नि के?
हँ?
यशोदा खड्का अनि
खै आएन? खै भाइ, म ल्याउ, म यो भाइलाई म मेरो युट्युब एकाउन्ट दिँदैछु क्या, बिचरा हेर्ने भन्यो है। यी अरू त फटा यिनीहरू मजाक गरिरहेछन् क्या बिचरा, उसले मात्रै हो इन्ट्रेस्ट राखेको। दिदी मलाई
दिदी उहाँले घोगा किनिदियो न भनिदियो।
कसले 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 खै कसले हो भने झन् मलाई किनेर दिन छोडेर हो, मलाई घोका किनिदियो अरे।
हजुरसँग उहाँले ऊ बाग्न लाग्छ। हजुरसँग मलाई मकै किनिदियो भन्यो।
घोका होइन मकै हो त्यो। कहाँ गयो सानो मान्छे बिचरा? हेर्नु ल सबैले, दिदी भन है, सब्सक्राइब गरेर, अनि म तिमीहरूको पनि हेरिदिन्छु युट्युब। ल्याउ आएन, यसमा होइन, युट्युबमा हो।
यशोदा खड्का अनि कुन हो?
My video त एकैचोटि पोस्ट गरिदियो कखनो त 4 घन्टा भयो, 5 घन्टा भयो।
अनि किन कति कति घन्टाको हालौँ त अनि? 1 घन्टाको
250 घन्टा हाल्ने।
250 घन्टा? तिमीहरूले एउटा एउटाले हेरेर त मेरो वाच टाइम पुरा भइहाल्छ के। सो हेर है, यशोदा
राम्रो लागेपछि सबै गरिदिन्छु दिदी। नाउँ के भन्नुभयो दिदी?
YASHODA 21।
यशोदा खड्का हो।
बिचरा भाइ कति ह्यान्डसम छ हेर त यसको कपाल।
02।
1।
हामी ह्यान्डसम छैन कि हामी त अध्यायन।
युट्युब सेम सेम हो के, युट्युबमा पनि टिकटकमा पनि सबै एउटै हो के। यही हो के भाइ, खै देखाउ त, आयो। अँ यही हो, यही हो। हेर्दैछ मक्ख परिरह। के भन्नु छ?
नै।
कस्तो छ मेरो टिकटक एकाउन्ट?
ठिकै छ।
लाजले। ल म उतातिर जान्छु अब मेरो नेपाल क्यान मुभमा। हेर है, त्यो सेम सेम छ, सबैमा एउटै नाम छ। हेर्नु त्यहाँ दिदीलाई सब्सक्राइब पनि गर ल। बाई गर भाइ। ल ल भाइ ल। यस्तो हो क्या तिनीहरू फटाहरू। टिकटक पनि भेटाएन तिनीहरूले, अनि त्यो ऊ पनि भेटाएन क्या। मेरो युट्युब एकाउन्ट भर्खरै त खोलेछु, एउटा भिडियो पनि पोस्ट गरेको छैन। सो त्यसैले होला भोलि पर्सि फेरि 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 पोस्ट गर्छु अनि थाहा भइहाल्छ क्या। अहिले यतातिर सब्जी पसलहरू छ, त्यस्तो छ, लास्टै भिड हुन्छ क्या यो बाटोमा। म आफूले आफूलाई कस्तो क्युट लागे जस्तो फिल गर्छु क्या। क्युट भएको छु नि म, नुहाएर चट्ट परेर भ्लग नै सुरु गर्छु भनेर हो आज म रेडी भएको खासमा। अब यस्तो छ बजार। ओ यहाँ भूमिराज फेन्सी भयो, कपडाहरू किन्छु कि म त्यहाँबाट, त्यही भएर।
सबले हेरिरहन्, तर मलाई केही छैन। सबले हेरिरहेछन्, किन होला आफै आफै मोबाइल आफ्नोतिर फर्काएर होइन, आफै बोलिरहेको केटी किन हो यस्तो, यति राम्रो केटी भने होला है, आफ्ना तारिफ आफै गरेर। हेलो भैया, हाई, हाँस्दैछन् के भ्लग सुरु गरेकोले। म त यता छुपी लुकेर गइरहेको छु क्या यताबाट। द्रौपदी दिदीको आज पनि बन्द रहेछ, के गरौँ, सुरु गरिसकेँ, लाज मानेर भएन। अब पुरै भिडियो बनाएरै पोस्ट गर्छु। अनि मैले सोचिसकेँ म जेसुकै जसुकै अवस्था जस्तो भए नि भ्लग चाहिँ कन्टिन्यू गर्छु। कसैको अब डर मान्नु पनि भएन, लाज मानेर पनि काम छैन। सबले हेरिरहन् बाटोमा। एक त म राम्रो भएर पनि होला है मैले आफ्नो तारिफ गरेँ जस्तो लाग्छ होइन, यसरी अब मूर्ख जस्तो भयो कि म आज फर्स्ट टाइम हो नि त पहाडमा पहाडी भ्लग बनाएर हात पर्दै बनाएर छु। हिँडेर गइदिउँ नेपाल क्यान मुभमा हिँड्दा हिँड्दै माता रानीको अब जोगेन थान भन्यो होइन, माता रानीको यहाँनिर पुगिसकेँ क्या। यहाँनिर माता रानीको दाई हजुर, म माता रानी भन्दैछु, हजुरहरू कहाँ परेर हेर्दै हुनुहुन्छ। कस्तो अचम्म लाग्यो होला कि म माता रानी भन्दैछु, दाईहरूले अब के भन्दैछ भनेर होला एनिथिङ। मतलब यहाँनिर पुगिसकेँ क्या। यो चारपोलनिर हो यता। यो चारपोल किन भनेको कि यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, अनि यहाँबाट यो तलतिर पनि यहाँबाट पनि बाटो छ। म कहिलेकाहीँ यो बाटो छोटो बाटो पनि आउँछु, तर आज म यो लामो बाटो हुँदै आएँ कि। अब यहाँबाट म हिँड्दैछु, यहाँबाट जानुपर्छ मैले कति टाढा यस्तो छ यहाँनिर। ओ दिदी ठिक छ, ठिक छ हजुरको। आज त यतातिर मकै के हो, काँचै मकै बेचिराख्नु भयो? हाई त गर्नु।
आज काँचै मकै हो साथीहरू, सबैजना आउनु होला हो। काँचै मकै, ए काँचै मकै यो पोलेर पनि खाने भए चारपोल नजिक जानु होला है।
चारपोलनिर बेच्नुहुन्छ दिदीले यस्तो यस्तो सस्तो सस्तोमा, सस्तो सस्तोमा दिनुहुन्छ।
यो पैसामा
फेरि
पोलेको तुफान डाँडा भन्नु नि, तुफान डाँडामा पाइन्छ पोलेको मकै।
पोलेको पनि बनाउनुहुन्छ अरे। अब यो काँचो मकै भयो, एक्लै किन हो त अनि आज?
अन्त बुढा उहाँ पोल्दैछन् के तुफान डाँडामा।
ठिक छ, म जान्छु है, बाई।
ल भाइ।
मेरो प्यारो दिदी हो के, मैले डडेलधुरामा खासै कसैलाई चिनेको त छैन, उहाँलाई चिनेको छु। के काम पर्यो भने उहाँले मलाई भनिदिनुहुन्छ के, यहाँ छ बहिनी यस्तो छ उस्तो छ भन्नुहुन्छ, किनकि अब उहाँको यहीँको बासिन्दा हो नि त, त्यही भएर। बापरे यार, कस्तो गाह्रो भइरहेछ के हिँड्न, अब हिँडेर जानु पर्यो। ठिक छ, म यस्तो देखाउँछु। बागेश्वर कस्मेटिक पनि हो यो यहाँनिर। हिजो मलाई के अरे बहिनी तिमीले टाउकोमा मास्क लगाएकी छेउ, म दिन्छु तिमीलाई रबर भनेर उहाँले दिनुभयो। आज मान्छे भिड छ, ठिक छ, हिँड्दै जाउँ। मोबाइल सामान राम्रोसँग आइरहेन क्या। मेरो सामान आएको छ, म हजुरलाई के सामान आएको छ त्यही पुगेर देखाउँछु है। पहिला नेपाल क्यान मुभमा जान्छु अनि त्यसपछि म हजुरलाई देखाउँछु। अहिले चाहिँ जानुपर्छ, यो धेरै लामो बाटो छ, सो यहाँ कट गरेर उतै बनाउँछु म। उता म अब हिँड्न सक्दिनँ, यहाँनिर के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कनिर पुगिसकेँ, सो अब यहाँबाट हिँड्न सक्दिनँ। उहाँ दाईको बाइकमा जाँदैछु, बाइक लिएर आउँदै हुनुहुन्छ मेरो लागि। म मतलब हिँड्न सक्दिनँ के, मेरो चप्पल बिग्रिहाल्छ, त्यही भएर यत्रो बाटो छ। अब उहाँ दाई जाँदै हुनुहुन्छ, उहाँसँगै जान्छु। ऊ बाइक लिएर आउँदै हुनुहुन्छ। हजुरलाई हुने मान्छे कि छैन? खै यता हेर्छु न। बिचरा दाइले अब मलाई पुऱ्याइदिनुहुन्छ, दाइसँगै जान्छु। यसरी बस्नु त म। लु के रे हजुरलाई मेरो भ्लग हेर्नुहोस् उसमा युट्युब च्यानलमा आजदेखि हर दिन आउँछ। अनि के रे मेरो युट्युब च्यानलको नाम चाहिँ यशोदा खड्का 021 छ हस्। टिकटक त हेर्नुहुन्छ होला नि? टिकटकको जस्तै नाम छ क्या, सेम टु सेम नाम हो। हिजो सुरु गरेको, तर त्यो धेरै मान्छेहरू छैनन्, त्यही भएर हजुरले चाहिँ सर्च गरेर हेर्नु होला, नत्र मलाई मोबाइल दिनु होला, म सर्च गरेर देखाइदिन्छु। कहाँ जाँदै हुनुहुन्थ्यो? के हो पैसा 1-1.5 लाख कति पैसा कमा? ओ बाप्रे, गाडी कस्तो रोक्यो बाप्रे।
दाइ के हो यस्तो पारा? झ्याप्प हिँड्दा हिँड्दै गाडी रोकिदिएर बाटैमा। आज के छ यहाँ मान्छे धेरै छन्। यो चाहिँ तुफान डाँडा जाने बाटो हो, यतातिर होइन, तुफान डाँडा जाने बाटो हो। म चाहिँ नेपाल क्यान मुभमा गइरहेको छु के, मेरो सामान आएको छ, त्यही भएर। मेरो यो डडेलधुरामा फर्स्ट भ्लग हो भनौँ। अरू ठाउँ त मैले बनाउन बनाएँ तर डिलिट गरिदिएँ, अब चाहिँ म डिलिट गर्दिनँ। हेर्नु होला सबैजनाले। यी ड्रिम क्याफे पनि पुगेँ। यता महेश्वरी छ, मेरो फेभरेट खाना पाउँछ क्या यता। म यता नास्ता खाना सबै एकदम मन पराउँछु क्या यहाँ बनाएको। ओहो मेरो साथीको ड्रेस टु इम्प्रेस पनि आयो। सबै बिजनेसम्यान छन् होइन मेरो साथीहरू, म मात्रै हो यस्तो। छ्या, जब गर्छु म। जब गर्नु राम्रो हो कि नै? राम्रो हो। हजुर त बिजनेस गर्नुहुन्छ, आफू बिजनेस गर्ने, हामीलाई जब गर्न राम्रो अरे। यस्तै भन्छन् क्या सबै मान्छेहरू, आफू बिजनेस गर्ने मान्छेले अरूलाई जब गर्नु पनि ठिक ठिकै हो भन्छन्, राम्ररी सुझाव दिँदैनन् क्या। यो तुफान डाँडा पुग्यो। ऊ त्यहाँ नेपाल क्यान मुभमा थोरै सामान छ मेरो, यहाँनिरै हो, यहाँनिरै हो। उता पहाडमा तलनिर पुऱ्याइदिनु पऱ्यो त, अनि यहाँ ल्याइसकेपछि नेपाल क्यान मुभनिर छोडिदिनु पऱ्यो होइन? बाटैमा अझ फेरि हिँडेर जान गाह्रो हुन्छ। यहाँनिर हो, यहाँनिर हो, यही हो, यही हो, यही हो। गइहाल्नु नि हो, एकैछिन रोक्नु न। कहाँनिर? ल ल ल, ए छिटो जानु पर्यो, उहाँ बस्नुहुन्छ अरे, मलाई ढिलो हुन्छ फेरि है। मेरो सामान आएको छ है। यो मलाई यो पनि सरप्राइज नै हो, अहिले जस्तो सरप्राइज जस्तै हो मेरो लागि। मलाई थाहा थिएन नि के सामान के आएको छ भनेर। अर्डर गरेको चाहिँ मेरो बुढोले हो, अनि म ल्याउन आएको मेरो हो नि त, मेरो नाममा। हेरौँ के आएको छ। थोरै छ। हेलो नमस्ते दिदी, मेरो सामान आयो? गिबा खड्का हो आयो, बसन्त खड्काको नाममा। खै खै दिनु न, दिनु छिटो, मलाई हतार भइसक्यो। ए दाई नमस्ते। ओ त खै मान्छे व्यस्त मान्छे, हाई पनि छैन। हेर्नु ल युट्युब च्यानलमा भाइरल हुनुहुन्छ, कति खुसी हुनुभएको छ दाई, हेर्नु न। उहाँ दिदी पनि पहिला दिदी हुनुहुन्थेन, अहिले चाहिँ उहाँ हुनुहुन्छ। पहिला उहाँ दुईजना मात्रै सम्हाल्नुहुन्थ्यो क्या। मैले सामान एउटा पनि रिटर्न गरेको छैन अहिलेसम्म, अहिलेसम्म रिटर्न मात्र होइन, मैले केही पनि छैन। अहिले पहिला पैसा पे गर्छु हस्। बिना युट्युब चलाएर हजुरले कसरी ऊ हेर्नुहुन्छ अरू चिज?
फेरि म भुलिहालेँ।
हेर्नु युट्युब एकाउन्ट छैन रे अहिलेसम्म। त्यो जमाना मान्छे काम।
के नाम अनुष्का?
यसु खड्का, YASHU। दाइलाई चासो भइहाल्यो कि आफ्नो भिडियो आउँछ भनेर। बिचरा मुस्कान 1000 रुपियाँ।
कहिले भिडियो
यसु खड्का 021। युट्युबमा पनि सेम छ, @YasuKhadka021। Yashoda Yashoda हान्नु त, YASHO। दाइलाई म बिचरा 3टा सब्सक्राइबर यहाँनिर पाउने भयो, किनकि यहाँनिर एउटा दिदी हुनुहुन्छ, अनि दाइले हेऱ्यो भने दाइले, उहाँले हेऱ्यो भने उहाँले, तिनजनाले। YASH फर्स्टकै हो, होइन होइन, ऊ त्यो दोस्रोवाला 5 सब्सक्राइबरवाला। Thank you, subscribe भइहाल्यो। ओ my God, दाइ ताली बजाउनु त खै, एक सब्सक्राइबर बढ्यो मेरो। ओ my God, ल पछि थाहा आउँछ त्यसमा भिडियो। हस्, त्यहाँ आउनु बित्तिकै घन्टी बजिहाल्छ। हस् दाइ, बाई बाई। बिचरा दाइ कति क्युट छ नि। यहाँनिर उभिन्छु भन्नुभएको थियो, मेरो मान्छे कहाँ जानुभयो बिचरा? दाइ त गायब भइहाल्नु भयो त, हिँडेर जानुपर्ने हो कि? यहाँनिरबाट कसरी बोलाउने अब, नाम पनि थाहा छैन मलाई दाइको त है। उहाँ बिजनेसम्यान ओके। म चाहिँ कहाँ खोज्ने त अब, बाइक पनि थाहा छैन मलाई त कस्तो थियो। होइन दाइ, म पोखरा होइन, खोजिरहेको छु छैन। अब तुफान डाँडानिर यस्तो छ। प्लिज प्लिज, हरे राम राम, अब हिँडेरै जान्छु भइहाल्यो बिचरा।
अब के पर्खिनु है, कहाँ जानुभयो कहाँ जानुभयो, वेट गर्छु त भन्नुभएको थियो, म लेट भइहालेँ सायद। होइन होइन बजार होइन होइन नै नै जाउँ जाउँ भन्दैन, के गरौँ यस्तै छ, पैसै छैन बजार जानुलाई। उत्तिकै ब्यागमा त मैले मेकअप सामान ल्याएर आएको छु मात्रै। आमा कहाँसम्म हो, कहाँसम्म जाँदै हुनुहुन्छ बजार? हिँडेर किन हो? बिमा भन्न? ए नत्र अटो रोकिदिउँ। ए दाइ नमस्ते, हेर्नु होला है युट्युब आइरहेछ होला। ओके दाइ, बिचरा दाइलाई म एकदम राम्रो मान्छु के, तर हाम्रो भेट चाहिँ हुँदैन होइन। वहाँनिर उहाँ डिफ्युज डान्स ग्रुप कतातिर छ, यतातिर छ के, उहाँ डान्स सिकाउनुहुन्छ। ऊ ठ्याक्कै यहाँनिरै छ डिफ्युज डान्स ग्रुप, ऊ त्यो के यो पहिलो कलरमा। अनि हजुर, अनि त्यसपछि उहाँ चाहिँ डान्स सिकाउनुहुन्छ, मलाई एकदम राम्रो लाग्छ, म हेरिरहेको हुन्छु, तर बोल्ने आँट हुँदैन कि, म लाज लाग्छ नि त मलाई। सो तर अब सबैले हेर्नु होला है, डडेलधुरामा जो जो हुनुहुन्छ सबैजनाले हेरिदिनु होला, मेरो युट्युबमा भिडियोहरू आउँछ। आमा बाई, बिचरा सब चिनेको मान्छे छन् के। अब यो हातमा कति समाउनु, अब म ब्यागमा राख्छु यसलाई। ए यहाँ पुगिसकेँ। फर्स्ट दिन हो नि त, मेरो हात धेरै हल्लिरहेको छ। अनि यो कस्तो यार अट्किँदैन त। अनि यस्तो अटोमा जाने त थिएँ म, अलिकति हिँडौँ न भनेर हो कि, पछि म हिँड्दैन नि त आज, अरू काम यत्तिकै बसेर हुन्छु, त्यही भएर। कस्तो फर्की फर्की हेर्नुहुन्छ, नहेर्नु न प्लिज, किनकि म बल्ल तल्ल त आँट गरेर भिडियो बनाउनु कोसिस गरिरहेको छु। हजुरले यसरी फर्की फर्की हेरिदियो भने त मेरो मलाई फर्स्ट फर्स्टमा लाज लाग्छ क्या, त्यही भएर सब हेरिराख्नु भएको छ क्या। दाइ नमस्ते, भ्लग सुरु गरिसकेँ, हेर्नु ल। बिचरा मेरो दाइको अटो भयो, उहाँ पनि दाइ हो क्या, अटोवाला जीवाला दाइ। मतलब हाम्रो बाइक के बिग्रियो के भयो भने उहाँले बनाइदिनुहुन्छ, बाइक सर्भिसिङ एकदम पर्फेक्ट मस्त। अरे राम राम राम, मान्छेलाई खोज्दा खोज्दै बिचरा म त लेट भइहालेँ भनेको। हस्, thank you, पर्खेर बसिराख्नु भयो रहेछ। अब म बाइकमा सरर परेर पानी पर्ने जस्तो भइहाल्यो बादल। थाहा छ हामी बाइकमा यसो जाँदाखेरि कपाल फरर भयो भने मलाई यति मनपर्छ, अनि पानी पऱ्यो भने माथिबाट खानै मनपर्छ। डडेलधुरामा फर्स्ट भ्लग। ऊ यहाँबाट यस्तो देखिन्छ डडेलधुरा, यस्तो देखिन्छ। हेर्नु त कस्तो राम्रो मस्त छ नि। यहाँनिर मकै पोल्ने ठाउँ हो कि, मकै यहाँबाट यस्तो देखिन्छ डाँडा काँडा। कत्रो मेहनत गरेर मैले भ्लग सुरु गरेँ। अब यो भ्लग धेरै लामो नबनाऊँ है, यत्रै बनाऊँ। अहिले एकछिनमा मैले ल्याएको सामान छ नि, नेपाल क्यानमुखबाट भर्खरै ल्याएको सामान, हजुरहरूलाई मैले के ल्याएँ। खुट्टा टुटेको छ कसको? हजुरको? हे भगवान्, कतिखेर दाईको खुट्टा टुट्यो रे, त्यही पनि बाइक चलाइराख्नु भएको छ। कतै मलाई माथि सिधै भर्खर त आज भ्लग सुरु गर्दैछु, सिधै माथि पुऱ्याइदिनु त हुने होइन। ए त्यही भएर पैसा निकाल्न आउनुभएको? सो निस्केँ दाइ म, bye, thank you so much, thank you. मेरो युट्युबमा सब्सक्राइब गरेको हजुरले नदेख्यो भने मैले जानेछु, म हजुरलाई खोजी खोजी आएर मैले लाठी चार्ज गर्छु। हेर्नु होला है दाइ। बिचरा कति राम्रो राम्रो मान्छे भेट हुन्छन् क्या, कोही कोही त यस्तो नराम्रो हुन्छ, काम भने पनि मान्दैन क्या। सो म अब यहाँ पुगिसकेँ, एकछिनमा म मेरो ल्याएको सामान ओपनिङ गर्न लगाउँछु। यहाँ सुन, आज मैले भ्लग सुरु गरिसकेँ आजदेखि।
कहाँनिर?
कहाँनिर?
भोट कहाँनिर सुरु हुन्छ?
ए ल ल ल ल, धन्यवाद, धेरै धेरै बधाई छ ल।
त्यही भएर के भन्नु कि सबले सब्सक्राइब गरिदिनु होला भन्नु।
सबले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट जे जे जान्छ ऊ गरिदिया यो सरस्वती के अरे यशोदाजीलाई है।
कति क्युट दिदी छ कि मेरो बारेमा कति चासो हुन्छ कि दिदीले गरिदिनुहुन्छ कि हेल्प।
धेरै आफ्नो व्यापारभन्दा पनि चासो तलाई हुन्छ मेरो। हजुर साथी,
यस्तै।
दुई त छैन।
ओ बाबरे। अनि यहाँनिर होइन मकै लेलो, मकै लेलो, मकै लग्नु, मकै लग्नु।
मकै लेलो
मकै कसरी बेच्नुहुन्छ दिदी? आफै आउँछ मान्छे?
न यो गाडीवाला ल्याइदिन्छ, त्यहाँबाट उतार्छ, चुल्लोबाट आउँछ, चुल्लो चुल्लो सिराल भागेश्वर गाउँपालिका 5 नम्बर वडाबाट आउँछ यो।
कहाँ? जोगबुढा, जोगबुढा चुल्लो एकदम ताजा ताजा हरियो हरियो होइन, सुकेको पनि छैन, पोलेको पनि मिल्छ, हरियो काँचो पनि मिल्छ दिदीकोमा, मस्त छ।
रोटी खानलाई पनि हुने, भुटेर खाने पनि हुने, पोलेर खानु पनि हुने, उसिनेर खानु पनि हुने।
दिदी, दिदी मतलब मेरो 5 जना मात्रै सब्सक्राइबर छ क्या, छिटो छिटो युट्युब
हजुर सबैले छिटो छिटो सब्सक्राइब गरिदिनु होला, युट्युब पनि हेरिदिनु होला, यसको बुकेलाई पनि सम्झनु होला, केक पनि दिन्छ यसले, यसलाई सबैले सम्झनु होला।
भयो भयो भयो। अरे राम्रो राम्रो, यति धेरै तारिफ।
भयो, पुग्यो।
पुग्यो ल ल।
ल त्यसो भए अब मकै लैजानु है।
नाइ नाइ ठिक छ दिदी, thank you. अस्ति लगेको काँचो मकै पकाएर खानै सकिनँ मैले।
ल त्यसो भए सबैजनालाई मकै लैजानु, चारपोलनिर काँचैको लागि जानु होला भनिदिनु।
ल ल
अरू केही ल। यो 600को यो हातको पुरै हेर्नु, यो कति छ, पछि कतिखेर अहिले लैजानु। यशोदाले भिडियो बनाउँदैछ।
अहिले लग्नु, भाइरल हुने मान्छे। होइन हजुरको हाल्दैन के, मैले दिदीको मात्रै बनाएको, दिदीको मात्रै बनाएको।
ल ल ल ल त्यसो
मैले सामान अर्डर गरेको थिएँ, त्यो सामान चाहिँ अब के रहेछ मैले पनि गरेको छैन कि, ओपनिङ मैले मगाएको पनि होइन कि दिदी, अनि मेरो बुढोले मगाइदिनु भयो हो। हजुरले ओपनिङ गर्नुहुने हो? मतलब खोलाएर हेर्ने हो क्या डरले।
हेर्ने, अब देखायो भने हेर्ने होइन
ल त्यसो भए ओपनिङ गरिदिनु, म भिडियो बनाइरहेको छु नि त, त्यही भएर म कसरी कसरी हेरौँ भनेर हो क्या।
हो र
खोलिदिनु, खोलिदिनु त।
भिडियो बनाउँछौ?
अँ अँ यहाँ नाम हेर्नु त यस्तो छ क्या, मतलब यहाँनिर छ क्या नाम, यहाँनिर यसरी मगाएको छ क्या, बसन्त भनेर मगाएको छ।
त्यसो भए हेरौँ त।
अनि म
बुढाको नाममा हो कि कसको नाममा हो यो?
बुढोको यो, अनि मलाई थाहा छैन के, त्यही भएर हजुरलाई दिन्छु यो ओपनिङ गर्न भनेको होइन आमा?
हो र यो। ल त्यसो भए हेरौँ त।
अनि ल ल हेर्नु, मकै लगेर जानु।
ल त्यसो भए हेर्छौँ है।
हेर्नु,
ल त्यसो भए हेर्छौँ है, के त रहेछ बुढाले दिएको। ल
गिफ्ट हो क्या दिदी मलाई, तर हजुरलाई म ओपनिङ गर्न लगाएको।
त्यसो भए हो र, त्यसो भए हेर्छु।
खाली टाइममा कस्तो लागिरहेछ खोल्दाखेरि?
खोल्दाखेरि के रहेछ के रहेछ लागिरहेको छ। अब हेर्दैछौँ के छ यसमा होइन। यसमा त फोन रहेछ त, फोन रहेछ यसमा,
फोन? फेरि फोन? सानो आइफोन त होइन?
सानो आइफोन रहेछ। ल
होइन के खै?
हो हो, सानो आइफोन हो। यसमा यो ब्लुटुथ पनि छ, चार्जर पनि छ।
ब्लुटुथ, ब्लुटुथ
कानको के कानमा हालेर सुन्ने
यो के रहेछ त अनि यस्तो?
आइफोन हो कि आइफोन सानोवाला। ल
के हो यो? ल ठिक छ, thank you दिदी ओपनिङ गरिदिएकोमा।
ल हस्, धन्यवाद। ल ल, यी तेरो बुढाले तँलाई गिफ्ट दिया रहेछ, मेरो बुढाले त केही पनि दिँदैन भाइ। मेरो बुढाले त मकै पोलेको पोले गऱ्यो भने राम्रो मान्छ, नत्र त मान्दैन भाइ। ल ल, डोटी, सिलगढी डोटी।
ल ल ल, मेरो घर डोटी हो। अँ
ए यहाँ कहाँ आउनुभएको हजुर?
म यहीँ बस्छु, यहाँ तल बगरकोट। म्याम नमस्ते।
यहीँ बस्छन्, यहीँ हो, घामसायावाला घरमै बस्नु।
यहीँ बस्नु भयो? अँ यही हो मेरो दोकानी, यही हो मेरो दोकान, दिदीको दोकान नै मेरो दोकान हो होइन दिदी?
ए यो खसिहाल्यो। अँ हो,
ल ल म जान्छु दिदी, बाई।
ल ल बाई।
ए सामान त पाएँ तर के हो भन्ने थाहा भएन मलाई, अहिले गएर हेर्छु। कोही छन् हजुर? आज नयाँ भ्लग सुरु गरेको छु कि एन्ड्रोलाई, हजुरको पनि आउँछ कि? कस्तो जोरले भन्यो भने लाज लागिरहेको छ कि। ए हो र, कुर्ता पनि मेरो जस्तै छ हजुरको। यो मैले आज भ्लग बनाउँछु भनेर किनेको हो क्या खासमा, नत्र मसँग छैन कि खास चाहिँ, त्यही भएर हजुरलाई नि अरू देखिन्छ होला एक दिन देखेमा, हेरौँ न आजको नि। हे भगवान्, हे भगवान् रक्षा गर्नु माता, यो भ्लगलाई भाइरल गराइदिनु होला है।
मलाई ज्यादा चाहिएन, अलिकति अलिकति फलोवर्स हुँदैन यसमा, सब्सक्राइबर हुन्छ, बढाइदिनु होला। अनि अब म रेकर्ड गर्दै जान्छु। मान्छे हेरेर खान् डडेलधुराको बजारमा एक्लै घुमिरहेको छ नि त, यस्तो राम्रो चट्ट परेको केटी, सो मान्छेले के सोच्ला? उहाँ हाँस्दै हुनुहुन्छ मेरो कुरा सुनेर। किन हाँस्नुभएको होइन र? म एकदम मतलब म सुन्नु न बुवा, म एकदम राम्रो केटी होइन, चट्ट परेको एक्लै हिँडिरहेको छु भने सबले हेर्ने त कुरा हो कि नै, हेर्छन् नि, त्यही भएर त भन्दैछु। अनि हजुर त अब मुसुक्क हाँसेर जानुहुन्छ, त्यस्तै हो कि? कहाँ गयो भैया, कैसे हो? ठीक हो? हाँ तो मैंने ब्लॉग स्टार्ट कर दिया तो बनाऊंगी नहीं?
अच्छा, ब्लॉग चालू कर दिया है क्या?
हाँ कर दिया भैया, क्या करूँ, आप देखना ठीक है, मेरा यूट्यूब चैनल यशोदा खड्का 021 है।
यूट्यूब में?
हाँ।
ठीक है।
टिकटॉक देखते हो कि नहीं?
टिकटॉक तो देखता हूँ मैं कभी कभार।
हाँ वही नाम का तो है।
वही नाम का है?
हाँ वही नाम का है। आप कहाँ जा रहे हो अभी? हाँ दुकान पर कोई नहीं है क्या?
दुकान पर। कोई नहीं।
अरे तो लूट लिया होगा सारा सामान, चलो जाओ जल्दी से। ठीक है भैया, बाय। बापरे, मकै खाएर आउँदैन। के हो एक्लै एक्लै? हामीलाई दिनु छैन? एक्लै एक्लै खाने? मेरो दिदी कति क्युट भन्छ क्या, उहाँले केही खानेकुरा खानुहुन्न होइन अफिसमा, मलाई चाहिँ दिनुहुन्छ क्या, दुइटा सँगै हुन्छ क्या। त्यही भएर अहिले त म बाहिर छु, उहाँ चाहिँ अफिसमा हुनुहुन्छ। जे खाए पनि हो फेरि जे त्यहाँ मैले भ्लग सुरु गरिसकेँ। ओ नमस्ते, नमस्ते सर। मतलब मैले भ्लग सुरु गरिसकेँ, यशोदा खड्का 021, त्यसमा हजुरको पनि आउँछ, हेर्नु होला है। है युट्युब टिकटकको जस्तै छ क्या नाम। Thank you दिदी, thank you so much. जस्तो दिदी हुनुहुन्छ त्यति मिठो मकै लिएर आउनुभयो क्या। बाई दिदी। अँ सर नमस्ते। खै त हेलो भने खै,
आएको रहेछ पुरा मोडेल बनेर आएको हो।
अनि हेलो भने खै, यहाँ हेलो भन्नु पर्यो सबलाई।
ओहो, हेलो।
उहाँ मेरो सर हो के, सो सरले पनि हेर्नुहुन्छ मेरो भ्लग, मेरो भ्लग हेर्नु होला है, यशोदा खड्का 021। अनि डडेलधुरामा मैले अहिले सुरु गरिसकेँ आजदेखि, म हजुरलाई पठाउँछु, हेर्नु होला, उहाँ सबैको आउँछ।
ठिक छ, धन्यवाद।
लिनु।
नि यहाँ अलि छ ल।
ए उहाँले चाहिँ खानु भनेर सम्झाउन्न के जहिले नि हो, दिनुपर्छ एक्लै एक्लै। ल हेर यत्रो मकै भइहाल्यो। नै सर नै, हस् thank you. के भयो के भयो? ए जतिखेर पनि हेरिरहेको छ नि, म माथि गइरहेको। मैले त मकै खाइसकेँ। कसले हो? किन हो तिमीहरू जिस्काएर? कहिले देखेको थियौ आजसम्म यहाँ भ्लग बनाएको कसैलाई देखेको थियौ? थिएन नि। अनि किन जिस्काइरहेछौ भाइ? कि त बनाएर देखाऊ अनि जिस्काऊ, तिम्रो राम्रो छ भने, नत्र नजिस्काऊ, तिम्रो दिदीले फेरि थुन्छ नि माथि लगेर। कस्तो कस्तो हो नि क्या यो भाइहरू, सानो सानो भाइहरू मजाक गर्छन्, त्यही भएर मैले मजाक मात्रै गरेको, तिनीहरूलाई डराउन खोजेको हो, अरू केही होइन। नत्र मजा यस्तो जिस्काउँछन् क्या, त्यही भएर मात्रै हो। Thank you so much दिदी, मस्त मिठो मकै थियो। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? Thank you so much मेरो भ्लग लास्टसम्म हेरिदिनु भएकोमा। अझै यसरी नै अर्को भ्लग पनि हेरिदिनु होला भन्ने आशाका साथ म यो भ्लगलाई आजको लागि यहीँ बन्द गर्दैछु। मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। Thank you, bye bye. अर्को भ्लग नआउन्जेलसम्मको लागि यस्तो राम्रो नजारासँगै देख्नुभयो नि, म यहाँनिरै बन्द गर्दैछु मेरो भ्लग। आज धेरै भयो नि मैले सुट गरिसकेँ, अब स्टोरेज पनि धेरै भइसक्यो। मैले भबहरूको जम्मै के अरे एपहरू सबै डिलिट गरिसकेँ होइन। अब डिलिट गर्दा गर्दै पनि अब स्टोरेजै छैन भने केमा बनाउनु? अब अर्कोचोटि यो सब पोस्ट गरेर फेरि आउँछु, फेरि बनाउँछु। सबैजनाले हेरिदिनु होला, मेरो भ्लगलाई लभ गरिदिनु होला, माया गरिदिनु होला है। Bye, thank you.